आछ कुरो बुझेन कि गाउँदा त पुरै दूषितै हुन्छ होला कुश्मा बजार।
अब अरू कुरा छोड। अब यो कन्सर्टमा आइसकेपछि बुढो बहिनी आइहाल्यो, 1000 रुपियाँ तिरिहाल्यो, अब नाचेर भयो भने त सक्नु पर्यो नि।
कुरो बुझेन कि मलाई त बेसगरी माया छ त्यो हार्मोनियमको चिटिट्ट चिटिट्ट लाएर आँखा परेको मान्छे।
ल ल
उफ,
ए पेनिका मजना जता माया उतै छ नजर जिले मिले जाने रुमाल।
कुरो बुझेन कि उठ्की बस्दा गर्नै पाइन। अझ एकचोटि
ए पेनिका बजार जता माया उतै छ नजर जिले मिले जाने रुमाल।
यो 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 कुरो बुझेन कि खोइ त यो यो
बजार जता माया उतै छ नजर जिले मिले जाने नाचे बुढा।
यो यो कुरो बुझेन कि
है
आया
सकियो क्या है?
कुरो बुझेन कि
लोगाले बर्बाद भयो, बुढा सकिएछन्। कोही हुनुहुन्छ बचाइदिनुहोस् न। छैन। बुढाले गाउँबाट 1000 रुपियाँ ल्याएर कन्सर्ट हेर्न आएका सकिए गाँठे। बचाइदिनु न, मलाई समाउँछन् क्या पुलिसले। ए बचाइदिनु न, कोही छ? सकिएछन् बुढा। यस्ता बुढा मर्दा नि यस्ता बुढा यहाँ बाँचेको कामै छैन। यस्ता बुढाले देश बिगारिरहेछन्, त्यस कारणले यस्ता बुढा बाँचेको काम छैन। यस्ता बुढा मर्दा रुने होइन, हाँस्नुपर्छ। Happy new year. हाँस्ने हो।
कुरो बुझेन कि मर्नु भनेर यत्तिकै शङ्ख खोज्न नि पछि परिनेछ है। कुरो बुझेन कि मै बुढा जस्ता सुशील कोइराला जस्ताले त देश बनाएर खाइन्छन् नि। कुरो बुझेन कि
गाछे बाता ए सेल्फी
कुरो बुझेन कि हल्ला तलिएर उता पलतिर पुऱ्याउँथ्यो अनि
अन्त अहिले एउटा हिँड्यो ल
कुरो बुझेन कि
ल आउनुको सेल्फीका डिजे सेल्फी हान्दा हान्दै अस्ति एउटीले बच्चा जन्माइछिन्।
कुरो बुझेन कि आत्तिएर होला।
अब कन्सर्टमा आएपछि अरू कुरा होइन, डान्स गर्नुपर्छ मैले गीतमा।
कुरो
ल
म त सिजे डान्स गर्ने, डिजे सिजे जान्दिनँ।
यहाँ आँसु त डिजे हो, डिस्को डिचु।
कुरो बुझेन कि पुरै ऱ्यापमा गाएको मेरो बाबु। कुरो
यो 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 बेनीको बजार जता माया उतै छ नजर।
यो यो खोइ त यो यो आउन त कति यो यो आउन बाहिरबाट यो यो खोइ
होइन, हजुरआमाको पनि 1000 रुपियाँ चोरेर यी हजुरआमा के हेर्न आएको यस्तो?
यी बुढा कति रहन्छन्, मैले कहाँबाट पैसा चोरे भन्दै थिएँ,
हजुरआमा घर बसेर 1000 रुपियाँ हरायो भने धुनु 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 हुन्छ।
घाममा नलाउनु रहेछ नि बाजे, चोर फटा।
कुरो बुझेन कि हजुरआमासित बेलुका कुरो मिल्छ। कुरो बुझेन कि मेरो बाबु
बेलुका मान्छे मात्रै बुढा हो,
यस्तो उम्रिएर पनि हेर्न आउने हो त नि, अनि 1000 रुपियाँ दिए।
खत्तम रहेछ।
हजुरआमा भन्दा त कुरो बुझेन कि उहाँ राम्री छन् नि त। कुरो बुझेन कि
घरमा हजुरआमा हुँदा त के कुरा राम्री हो त?
ल्याइहालेँ। अब त्यहाँ केटा बसेको राम्रो राम्रो तरुनी बसेर त टिकट बाटो मन हो। मेरो प्यारो नाति,
यी बुढा कतिसम्म हरामी रहेछन्। अब हजुर मान्छे राम्री देखेर भित्र बस्न मन लागेको अरे,
बुढा त पातकी नै हो नि।
खत्तम रहेछन्।
मेरो प्यारो भान्जी कुरो बुझेन कि त्यस्तो होइन।
सम्पूर्णमा एकैसाथ धन्यवाद। आयोजक टिमप्रति एक मुष्ट रूपमा आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। यो कार्यक्रम मौका दिनुभएकोमा सम्पूर्ण आयोजकप्रति एकैसाथ एक मुष्ट रूपमा सम्पूर्ण सुन्छौँ। अहिलेका हालका प्रधानमन्त्री शेरबहादुर देउवा।
अब जसरी हुन्छ भयो, अब मलाई राजनीति तपाईँहरूबाट पनि के साथ पर्ने खेला पनि भयो। म चाहिँ राजनीतिमा अगाडि बढिरहेको छु भाइ। तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई भोट नदिनुहोस् दिनुहोस्, त्यो मलाई मतलब छैन मलाई। तर मेरो ज्वरो काँडेको देशमा भलाइ छ, क्यापीका हजुरबा कुरो मलाई, मैले चाहिँ देशलाई अगाडि बढाएर सक्छु मलाई, यति नै हो मेरो अठोट।
अब एमालेका अध्यक्ष केपी शर्मा ओली,
होइन, कार्यक्रम त व्यापक होला जस्तो छ। तरुनीहरूको पनि म प्रधानमन्त्री भएसम्म पनि यस्तो कन्सर्ट हो कि कन्सर्ट हो कि संसद मैले कहिले पनि देखेको थिइनँ। यस्तै हुनुपर्छ जस्तो लागिरहेको छ मलाई।
कमल दाहाल प्रचण्ड,
मुन्ने मैले राजनीति तपाईँहरू सम्पूर्णलाई जिज्ञासा होला, चुनावमा पनि जाडो हुँदा घामतिर र घाम हुँदा शीतलतिर जाने प्रवृत्ति अपनाएकै हो। त्यही भएर मैले चुनाव दुई छु।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई,
यसरी हुन्छ भन्ने हामीले लगाइरहेको हेर्नुहोस्। चुनाव डाक्टर बाबुराम जस्तो एउटा शक्तिशाली अङ्ग भयो भने कसैले पनि रोक्न सक्दैन भन्ने।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल।
अब यस्तै हो भने अब देश पनि उँगो आउला जस्तो छैन। अब किनभने हाम्रा पनि केही पार्टीहरू नेताहरू छन्, अब त्यस्तै गर्दै गयो भने आउँछ जस्तो छ। अब हामी त बुढो भइयो, अब कोल्टो फेर्न पाइन्न जस्तो छ।
अब चर्चित हास्य कलाकार जिगिरी,
सल्टेनीहरू सन्चै छ होला नि त है, कस्तो है। आफू सोल्टिनीहरूलाई देख्दा चाहिँ मन बब्बाल हाँसेर आउँछ कि भने।
मेरी बास्सैका चर्चित हास्य कलाकार बल्छी धुर्वे,
ए खड्काजी कता आइदिए आज पनि हेर हेर मजाले 1000 रुपियाँको टिकट काट्यो होला के बुढीको छोरीलाई।
भद्रगोलका नरसिंह काका,
जस्तो रमा अन्तिम ट्राई गरौँ रमा, छोरोको सवाल छ रमा, रमा अब त छोरो पाउनै पर्छ रमा।
यहाँ पाठकी बुढा पनि यत्रो ससदोरी छोरी पाउँदा पनि सुख दिँदैनौ। अब त यो शरीरले कसरी होला छोरो पाउने?
रमा हाम्रो छोराको सवाल छ रमा, ट्राई गरौँ रमा।
ल अन्तिम पोखरेली धुर्मुस।
अहिले पराक्क निमाठेर भोटाएर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। कहिले भयो भयो भन्छन् गाँठे, म आफूलाई देखाउनै पाइया छैन। अहिले टौटकाएर भोटाएर निचारेर अनि सुकाउँछु अनि थाहा हुन्छ।
सबैमा एकमुष्ट फेरि पनि धन्यवाद दिँदै ह्याप्पी न्यु इयर। हास्य टेली श्रृङ्खला हल्ली चल्ली लिएर आउँदैछौँ, हेर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। एकचोटि जोरदार ताली बजाइदिनु होला मनपर्ने जतिले। सबैलाई धन्यवाद एकमुष्ट रूपमा।
Happy new year.
यस्तै यस्तै रमाइला रमाइला जानकारीमूलक, खोजीमूलक, तथ्यमूलक अनि विभिन्न कलाकारहरूको स्टेज प्रोग्रामहरूको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल स्विट नेपाललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरू कोही आफ्नो भिडियो पनि यस्तै गरी युट्युबमा आओस् भन्न चाहनुहुन्छ वा कुनै पनि विज्ञापनहरू गर्न र हाम्रो भिडियोलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा गएर युबराज शर्मा सर्च गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गरेर भने, नत्र हाम्रो युट्युब च्यानल स्विट नेपालको अफिसियल फेसबुक पेजमा गएर पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। Don't forget to subscribe our channel.